हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तोमसलम भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाङ्ग छिर्न सकेपछि
उहाँले के भन्नुभयो भने तिमी जेलबाट छुटेपछि तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भन्ने तिम्रो दिमाग छैन। अब ओलीज्यू कति वर्षको हुनुभयो मलाई थाहा भएन।
त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, के होइन, यिनीहरू चाहिँ खालि एउटा अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु, म त हटाउन चाहिहाल्छु, किन चाहँदैन मैले, तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। अहिले मैले केही भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँहरूलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ त्यहाँ। अब अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भए त बहुमतको सरकार हुन्जेलसम्म के गर्ने यहाँ? हटाउनु प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिति भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस लामो समय पनि लिने काम छैन। एउटा कुरा मैले महामन्त्रीको कुरा काट्नै परेको छ, मैले गर्नु पऱ्यो के भन्छ, उस बेला छात्र सङ्घ थियो, नेवी सङ्घको ठाउँमा, नेपाल विद्यार्थी सङ्घको ठाउँमा नेपाल छात्र सङ्घ थियो। छात्र सङ्घ चाहिँ नि नेपाल के यो कङ्ग्रेसको विद्यार्थी क्षेत्र थियो। त्यो बेला चाहिँ बीपी कोइरालाको आदेशले गोली लाग्यो भनेर चिनिया काजी मऱ्यो भन्छन्, अब त्यो थाहा छैन मलाई। त्यो हङ्गामा भएर चाहिँ नि त्यो वास्तवमा राजीनामा पनि बीपी कोइरालाले गर्नुभयो। तर हामीले पनि छात्र सङ्घ राख्नु खोजिरहेको थियौँ। हेर्नुहोस्, त्यो छात्र छात्र विद्यार्थी विद्यार्थीहरू दुवै आउँछ। त्यस कारण विद्यार्थीसँग राख्ने काम के हो भने छात्र पनि भयो, छात्र पनि भयो। त्यस कारण चाहिँ विद्यार्थीमा चाहिँ नि हामी छात्र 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 भन्छ भनेर चाहिँ विद्यार्थी त स्टुडेन्ट भनेपछि दुवै थरी आयो। यसमा छात्र पनि स्टुडेन्ट हुनसक्छ, छात्र पनि स्टुडेन्ट हुनसक्छ। विद्यार्थी भएको कारण त्यही हो। यो चाहिँ नि नाम यो पहिलेदेखिकै हो यो। त्यस कारण चाहिँ नि पहिले छात्र सङ्घ सङ्गठन थियो, छात्र सङ्घ थियो, पछि गएर हामीले छात्र सङ्घको ठाउँमा विद्यार्थी गरेको। म विद्यार्थीको संस्थापक सदस्य पनि भएको कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु। अब विद्यार्थीहरूको धेरै ठुलो योगदान छ। हेर्नुहोस्, नेपालको परिवर्तनमा दुई मती छैन। अब एउटा मैले पहिले भन्ने गरेको छु, स्कुलमा विद्यार्थी नै विद्यार्थी सङ्घ छैन हाम्रो स्कुलहरूमा। त्यस कारण चाहिँ नि जिल्ला सदरमुकामसम्म झगडा छ, त्यहाँ पनि तिनवटा चारवटा नेवी सङ्घ छ। अब यही त्रिभुवन युनिभर्सिटीमा तिनवटा नेवी सङ्घ छ। यसरी नेवी सङ्घ चल्छ, सबै कलेजमा त्यस्तो छ। पहिले यस्तो कहिले थिएन, के भएको यो नेवी सङ्घमा? तपाईँहरूले यो रोक्नु पर्यो, एउटा गर्नु पर्यो। अधिवेशन किन त हामी त्यो छिटो चाहन्छौँ नि। मैले भने आजै यो नचाहँदैन थिएँ म त। हेर्नुहोस्, यो मान्छे भनेको अहिले यति डरलाग्दो किसिमले बढेको छ यो कोभिड-19, यसलाई पेन्डेमिक भन्ने गरेको छु मैले। खतरासँग बढेको छ यो। अहिले भारतसँग हाम्रो ओपन बोर्डर छ, एयरपोर्टमा आइरहेको हुन्छन्, अरू देशबाट आइरहेको हुन्छन्। अत्यन्तै कडा किसिमको यो कोभिड नेपालमा छिरिसकेको छ। हेर्नुहोस्, त्यसैले चाहिँ नि ओपन बोर्डर छ, जाँच्ने हामीसित तरिका छैन, ठाउँ छैन, जाँच्ने सरकारले व्यवस्था गरे बन्दोबस्त गरे पनि छैन, क्वारेन्टाइनको व्यवस्था छैन, औषधिको व्यवस्था छैन। त्यस्तो किसिमको अवस्था छ देशको। अब यो यो कोभिडले यस्तो किसिमको अप्ठ्यारो पारेको छ, देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ। हेर्नुहोस्, त्यसैले यसमा तपाईँहरूलाई त्यसैले मैले नेप्सेको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्नुहुन्छ, हल त झनै नगर हल भनेपछि ओपन नगरौँ भनेपछि त्यो हुन्छ भनेर आउँछु भने मैले अब यति नजिकै नजिक बस्नु भएको छ। त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ। अब म धेरै कुराहरू गर्न चाहन्न भने यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको चाहिँ यो पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, छिटै गरिदिन्छ। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ। हेर्नुहोस्, अहिले प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ, त्यस्तो किसिमको एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु, म त हटाउन चाहिहाल्छु, किन चाहँदैन मैले, तर कुरा के स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। त अहिले मैले के भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ त्यहाँ। अब अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भए त बहुमत सरकार हुन्जेसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिति भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तोमसलम भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाइम नै छिर्न सकेपछि, त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, के होइनन्, यिनीहरू चाहिँ खालि एउटा चाहिँ एउटा अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु पनि छैन, सम्भावना पनि धेरै उत्तिकै छ। हेर्नु, सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामीहरू त्यसमा पनि लागिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरो के भने हाम्रो पार्टीको अधिवेशन आएको छ कोरोनाको बेलामा, कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन। पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको पनि अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका भारतीय सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण पार्टी र पार्टीका भ्रातृ सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको समय लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस, अहिलेको जो ऊ छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङै हो, अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क त आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लागेको मान्छे पनि मरिसक्यो भने त्यस कारण कोभिडको इन्जेक्सन लाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस गर्ने बाँकी छ हेर्नुहोस्। त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, नेविसङ्घ ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लागौँ, यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वास्तव भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान न्युज हेर्दै थिएँ, दिल्लीमा त यस्तरी बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेर छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यौँ भनेदेखिलाई यसबाट मुक्त हुन सक्छ। कति दिन लड्यो थाहा पनि छैन, कति वर्ष लड्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ नि एकातिर कोरोनाबाट मुक्त हुनु छ, लोक के अरे ओलीको कुशासनबाट मुक्त हुनु छ, सबै कुराबाट हामी यो वर्ष चाहिँ यो नयाँ वर्ष छ, यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण कङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँडौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला नि होला, अथवा जिताल होला, यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले यसलाई हामीले सरल सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिडको बावजुद पनि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसङ्घका प्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि म तपाईँको धेरै समय लिन चाहन्न, परिस्थिति जस्तो हुन्छ त्यसै हिसाबले हिँड्नुहोला। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा धैर्य चाहिन्छ, धैर्य पनि चाहिन्छ। हतार गरेर कहाँ पुगिने, धैर्य गरौँ। के थाहा छ हाम्रै जिम्मेमा आउन सक्छ देशको राजनीति, त्यस काममा हामी धैर्यमा लागौँ, धैर्य मात्रै होइनौँ, काम पनि गरौँ भन्दै धन्यवाद। जय नेपाल।
52 वर्ष भइसकेका रहेछन् स्थापना भएको नेवी सङ्घको। अब मलाई के लाग्छ भने 10 सालमा तरुण दल स्थापना भएको हो। त्यो बेला बीपीले नेवी सङ्घको बारेमा किन स्थापना गर्नु भएन? मेरो दृष्टिकोणबाट बीपीको विचार के थियो भने विद्यार्थीहरूले राजनीति भन्दा पनि पढाइमा ध्यान दिनुपर्छ, पठन पाठनमा ध्यान दिनुपर्छ। किनभने उहाँको पिताजी कृष्णप्रसाद कोइरालाले प्रथम सार्वजनिक स्कुल आदर्श विद्यालय स्थापना विराटनगरमा गर्नुभयो र त्यही प्रेरणा लिएर बीपी कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो दसौँ हजार प्राथमिक र माध्यमिक विद्यालय उहाँले खोल्नुभयो, जुन एउटा उपलब्धि हो। र उहाँले जहिले पनि विद्यार्थीहरूलाई भन्नुहुन्थ्यो कि तिमीहरू पढाइमा ध्यान देऊ, किनभने पढाइले नै तिमीहरूलाई सक्षम पार्छ र तिमीहरूको रोजीरोटी चल्छ भोलिको दिनमा। मलाई यही मैले जब टिचिङ हस्पिटलमा बीपी नेतृत्व अध्ययन केन्द्रको डाइरेक्टर बने त्यो बेला नेवी सङ्घको सभापति टियु टिचिङ हस्पिटलको शिक्षण अस्पतालको सभापति त्यहाँको ढुङ्गाना थिए, डाक्टर ढुङ्गाना। उनले मलाई आएर के भने भने, होइन दाइ, म तपाईँसँग राजनीतिक कुरा गर्न चाहन्छु। मैले भने जहिलेसम्म तिमी फर्स्ट आउँदिनौ तबसम्म तिमीसँग राजनीतिक कुरा गर्दिनँ। अनि अन्तिम वर्षमा उसले 6वटा गोल्ड मेडल जित्यो। अनि टेबलमा ल्याएर भन्यो, ल अब मसँग राजनीतिक कुरा गर्नुहोस्। अनि मैले प्रारम्भ गरेँ उसँग राजनीतिक कुरा गर्न। तसर्थ नेवी सङ्घको दायित्व धेरै ठुलो छ। अहिले नयाँ जुन भोटर्स लिस्ट बन्दैछ त्यसमा 18 वर्ष पुगिसकेका व्यक्तिहरू धेरै छन्। तिनीहरूलाई आकर्षित गर्न नेवी सङ्घको कार्यक्रम हुनु पर्यो। हुन त अब श्रद्धेय पूर्व महामन्त्रीले भनिसक्नुभयो शेर्पाजीलाई, हाम्रो सभापतिज्यूलाई, कि नेवी सङ्घको विस्तार गरिदिनुहोस्। विस्तार त हुन्छ नेवी सङ्घको, तर तपाईँहरूले नेवी सङ्घका साथीहरूले के प्रण गर्नु पर्यो भने हामी अधिवेशन गराउँछौँ, त्यो प्रण गरे भने मात्र नेवी सङ्घको विस्तार हुन्छ। र नेवी सङ्घको विस्तार गर्नुका साथै हेर्नुहोस्, एउटा कुरा म भनौँ, बीपी कोइराला 16 वर्षको उमेरमा जेल पर्नुभयो भारत छोडो आन्दोलनमा र हजारीबाग जेलमा पर्नुभयो 3.5 वर्ष। त्यो बेला उहाँ कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो, यो तपाईँहरूलाई थाहा छैन होला। कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो, उहाँ जेलमा पर्नुभयो। त्यहाँ उहाँको साथीहरूले, जेल परेका साथीहरूले सोधे, तिमी त कम्युनिस्ट रहेछौ कोइराला भन्दाखेरि, हो म त कम्युनिस्टमा विश्वास राख्छु भन्नुभयो। अनि उनीहरूले भने, तिमीले बुझेर भनेको हो भन्दाखेरि, हो, किनभने कम्युनिजममा सबै बराबरी हुनुपर्छ।
अनि उनीहरूले के भन्यो भने तपाईँ पहिले अध्ययन गर्नुहोस् अनि मात्रै कम्युनिस्ट हुनुहोस्। तपाईँको नेता खोइ भन्दाखेरि डाङ्गी भन्ने ठुलो नेता थिए, बम्बेका एकजना डाङ्गी भन्ने थिए, कम्युनिस्ट नेता थिए, भारतका ठुलो नेता थिए। उनी त जेल परेका थिएनन्, उनी त सङ्घर्ष आन्दोलनमा थिएनन्। अनि बीपीलाई लाग्यो होइन मैले पढ्नै पर्छ भनेर 3.5 वर्ष किताब पढे, पत्रिकाहरू पढ्नुभयो। त्यसपछि उहाँले के, उहाँको सोच केमा परिवर्तन भयो भने उहाँले के भन्नुभयो भने तिमी जेलबाट छुटेपछि तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भन्ने तिम्रो दिमाग छैन। अब ओलीज्यू कति वर्षको हुनुभयो मलाई थाहा भएन, उहाँ खालि सपना मात्रै बाँड्नुहुन्छ, कहिले रेलको सपना, कहिले पानी जहाजको सपना। यहाँ मान्छेलाई खाने लाउने छैन, हवाई जहाज के भन्छन्, रेलको सपना र पानी जहाजको सपना देखाएर झुटो आश्वासनमा उहाँले चलाइरहनु भएको छ। म यही मञ्चबाट हाम्रो श्रद्धेय सभापतिलाई आग्रह गर्न चाहन्छु कि शेरबहादुरजीले एउटा के सङ्कल्प गर्नु पर्यो भने कि यो अहिलेको जुन सरकार छ त्यसलाई हामीले अपदस्थ गर्नै पर्छ। यो सरकार भयो भने र यसले निर्वाचन गरायो भने हामी धेरै समाप्त भएर जान्छौँ। तसर्थ म सभापतिज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उहाँले कदम पनि चाल्नु भएको छ। मधेसी दलहरू अहिले ओलीसँग नै नजिकै भएका छन्, हामी र माओवादी मिलेर गर्न सक्दैनौँ। तर फ्लोर क्रसिङ हुन सक्ने सम्भावना छ, किनभने 5 नम्बर क्षेत्र प्रदेशमा, 6 नम्बर प्रदेशमा फ्लोर क्रस पनि गराएछन्। त्यसैले अहिले पनि फ्लोर क्रस गर्न सक्ने माधव कुमार नेपाल, झलनाथ खनालका साइडका जुन व्यक्तिहरू छन् उनीहरूले फ्लोर क्रस गरेर आयो भने हाम्रो नेतृत्वमा सरकार बन्नेछ। र म शुभकामना दिन चाहन्छु आज स्थापना दिवसको लागि सब तपाईँहरूको र नयाँ वर्षको शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।